सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई।
सम्पूर्ण यामा नेपाल मण्डलीका विश्वासी जनहरू र अनलाइन मार्फतबाट यो मेसेजलाई हेरिराख्नुभएका सम्पूर्ण विश्वासी जनहरूलाई म पास्टर देवबहादुर पुन तिमोथीको तर्फबाट फेरि पनि जय मसीह। म तपाईँको सामुन्ने आज शनिबारको दिनमा केही वचनहरू लिएर आएको छु। अनि आज संसारभरि कोरोनाको कारणले गर्दा मानिसहरू 47 लाखभन्दा धेरै मानिसहरू ग्रसित छन् र त्यसमा 3 लाख जति मानिसहरू, 3 लाखभन्दा धेरै मानिसहरूले जीवन गुमाइसिरहेका छन् भने नेपालमा अहिले 278 जनालाई 78 जना सङ्क्रमित छन् भने 36 जना चाहिँ निको भइसिरहेका छन्, जसको कारणले गर्दा अहिले हाम्रो स्थिति एकदमै नाजुक भइसिरहेको छ। नेपालको स्थिति पनि बढ्दै दिन प्रतिदिन कोरोनाका सङ्क्रमितहरू बढ्दैछन्। त्यसको कारणले गर्दा आज तपाईँहरू हाम्रो जीवनमा पनि शङ्काहरू छ, त्रासहरू छ, डर छ कोरोनाको कारणले गर्दा। त्यति मात्रै नभइकन पनि कतिचोटि हाम्रो प्रार्थनाहरू सुनाइ भएको छैनन्, जसको कारणले गर्दाखेरि तपाईँ पनि निराश हुनुहुन्छ होला। कहिलेसम्म परमेश्वरले कहिले सुन्नुहुन्छ होला, कहिले परमेश्वरले रोक्नुहुन्छ होला जस्तो लाग्छ होला। त्यति मात्र नभइकन आज संसारभरिका इसाईहरूले जुन प्रार्थना गरिरहेका छन् कि यो कोरोनालाई हटाइदिनुहोस् भनेर, सायद कतिले त्यति मात्र नभइकन अन्य विश्वासीहरूले तपाईँहरूलाई पनि सोध्नेछन्, खोइ त कहाँ गयो तेरो ख्रिस्ट अथवा येशू ख्रिस्ट कता हुनुहुन्छ, किन यो स्थिति र परिस्थितिलाई हेर्नु भएन, किन इसाई देशहरूमा नै आज झन् धेरै, युरोप र अमेरिकामा नै झन् धेरै मानिसहरू सङ्क्रमित छन्, परमेश्वरले के किन हेर्नु भएन, किन वास्ता गर्नु भएन मानिसहरूलाई, आफ्ना मानिसहरूलाई किन ख्याल राख्नु भएन भनेर तपाईँहरूलाई प्रश्न गर्न पनि सक्छन्, नसक्ने होइन। तर ती सबै कुराहरूमा हामीले तिनीहरूलाई उत्तर दिन सक्नु आवश्यकता छ। त्यति मात्र नभइकन आफैले पनि बुझ्नु अति आवश्यकता छ। अहिलेको स्थितिलाई हेऱ्यो भने येशू ख्रिस्टको दोस्रो आगमनको चिन्ह हो जस्तो मलाई लाग्दछ। किनभने नै अहिले कोरोनाको कारणले गर्दा सारा संसारको अर्थतन्त्र डमडोल भएको छ। त्यति मात्रै नभइकन अमेरिकाले चाइनासँग अब जुन विवाद चलिरहेको छ अहिले, तिनीहरूसँग व्यापार नगर्ने, मार्केटिङ नगर्ने भनेर, यस्तै यी कुराहरूलाई हेऱ्यो भने साँच्चै नै दोस्रो आगमन नजिकै छ भन्ने कुरालाई हामीले देख्न सक्छौँ। अनि विशेष गरिकन यरूशलेमको मन्दिर नबनेकोसम्म येशू ख्रिस्टको आगमन त हुँदैन, तर पनि त्यो हुनको लागि अथवा येशू ख्रिस्टको आगमन नजिक छ भने चिन्हहरूमध्ये यो चिन्हहरू पनि केही हुन्, जसलाई हामीले मत्ती 24 अध्यायमा, 25 अध्यायमा हामीले हेर्न सक्छौँ कि अन्त्यका चिन्हहरू के के हुन् अथवा येशू ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा अगाडिका चिन्हहरू के के हुन् भन्ने कुरा हो। अनि त्यसको साथसाथै म तपाईँहरूलाई के बताउन चाहन्छु भने कतिचोटि हामीले गरेको प्रार्थना सायद हाम्रो आफ्नो स्वार्थको लागि हुनसक्छ अथवा मानिसको नजरको हाम्रो प्रार्थना हुनसक्छ, जसको कारणले गर्दा परमेश्वरले हाम्रो प्रार्थनाहरूलाई नसुन्नु भएको पनि हुनसक्छ। किनभने तपाईँले हेर्नुहुन्छ भने याकुब 4 अध्यायमा हेर्नुहुन्छ भने तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ, किनकि एक तिमीहरूले चाहन त चाहन्छौ तर पाउँदैनौ, किनकि तिमीहरूले माग्दैनौ, तिमीहरूले माग्छौ तर पाउँदैनौ, किनकि तिमीहरूले आफ्नो शारीरिक अभिलाषाहरू पुरा गर्नको लागि गलत तरिकाले मागेका हुन्छौ। अनि त्यसै कारणले गर्दा कतिचोटि हाम्रो प्रार्थना पनि गलत भयो, गलत तरिकाले हामीले प्रार्थना पो गरिरहेका छौँ कि त्यो कुरालाई पनि हामीले जान्नु आवश्यकता छ, बुझ्नु आवश्यकता छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेपछि परमेश्वरले हामीलाई चलाउनुहुन्छ, हामीले परमेश्वरलाई होइन। यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ, ध्यानमा बुझ्नु एकदमै हामी इसाईहरूले बुझ्नुपर्ने कुरा यो हो। किनभने यदि हामी परमेश्वरले हामीलाई नियन्त्रण गर्नुहुन्छ भन्ने कुरालाई यदि हामीले बुझेनौँ भने हाम्रो विश्वास गलत हुनसक्छ अनि कतिचोटि हामीले गलत कुराहरूमा आशा राखेका हुन सक्छौँ। त्यो कारणले गर्दा हाम्रो आशाहरू पुरा नहुन सक्छ है। विशेष गरिकन म तपाईँहरूलाई केही बाइबलको पद लिएर बताउन चाहन्छु कि सबै कुरा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ।
अनि उहाँले नै सबै कुराहरू आफ्नो महिमाको लागि गर्नुभयो। त्यो चाहिँ राम्रो पनि हुनसक्छ, त्यो चाहिँ नराम्रो पनि हुनसक्छ। किनभने यहाँ म एउटा बाइबलको पद पढेर सुनाउने छु। यशैया 45 को 6 र 7 पदमा यसो लेखेको छ, तब सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानून् कि मबाहेक अरू कोही छैन, म परमप्रभु हुँ, मबाहेक अरू कोही छैन। मैले उज्‍यालो बनाएँ र अँध्‍यारोलाई सृष्‍टि गरेँ, म उन्नति ल्याउँछु र संहार सृष्‍टि गर्छु, म परमप्रभुले नै यी सारा काम गर्दछु। है, यहाँतिर हामीले स्पष्टसँग हेऱ्यौँ भने सूर्योदयदेखि सूर्यास्तसम्म मानिसहरूले जानून् कि मबाहेक अरू कोही परमेश्वर छैन, म परमप्रभु हुँ, मबाहेक अरू कुनै ईश्वर छैन भन्ने कुरालाई परमेश्वरलाई जनाउनको लागि, मानिसहरूलाई बताउनको लागि परमेश्वरले के के बनाउनु भयो भने उज्‍यालो पनि बनाउनु भयो, अँध्यारोलाई पनि सृष्‍टि गर्नुभयो। त्यसको साथसाथै उहाँले उन्नति पनि ल्याउनु भयो र उहाँले नै के भन्नु त संहारलाई पनि सृष्‍टि गर्नुभयो अथवा विनाशलाई पनि सृष्‍टि गर्नुभयो मित्रहरू। अनि त्यसको कारणले गर्दा हामीले यो बुझ्नु आवश्यकता छ कि परमेश्वरले सबै कुराहरू आफ्नो महिमाको निम्ति परमेश्वर म परमेश्वर हुँ भन्ने देखाउनको लागि काम गर्नुहुन्छ। त्यस्तै गरेर यो कोरोना पनि परमेश्वरले आफ्नो परमेश्वर म परमेश्वर हुँ भन्ने कुरालाई देखाउनको लागि ल्याउनु भएको पनि हुनसक्छ। किनभने सबै कुरा परमेश्वरको इच्छा बिना केही पनि हुन सक्दैन है। अनि जे पनि भइरहेको छ परमेश्वरको इच्छा अनुसार भइरहेको छ। यो कुरा हामीले बुझ्नु अति आवश्यकता छ मित्रहरू। अनि त्यसै कारणले गर्दा हाम्रो प्रार्थनाको टर्न हामीले चेन्ज गर्नुपर्ने हो कि हामीले प्रभु तपाईँको इच्छा के छ त्यो इच्छा अनुसार गर्नुहोस्, तपाईँको इच्छा अनुसार काम गर्नुहोस् भनेर पो भन्ने हो कि है। अनि हामीले बुझ्नुपर्ने कुराहरू के हो त भनेपछि हामीले चाहिँ यी सबै कुराहरू परमेश्वरको महिमाको लागि परमेश्वरले बनाउनु भएको हो, परमेश्वरले आफ्नो महिमाको लागि सृष्‍टि गर्नुभएको हो भने यो कुरामा हामीले यसको विपरीत प्रार्थना गऱ्यो भने अवश्य पनि प्रार्थनाको उत्तर हामीले पाउन सक्दैनौँ मित्रहरू है। त्यसै कारणले गर्दा पनि परमेश्वर तपाईँको इच्छा अनुसार तपाईँले काम गर्नुहोस्, तपाईँको इच्छा यही हो भने यही अनुसार काम गर्नुहोस्, तर तपाईँ महिमित हुनुहोस् र तपाईँको आनन्दमा हामीलाई राख्नुहोस्, तपाईँको अनुग्रहमा हामीलाई राख्नुहोस्, तपाईँको प्रेममा हामीलाई राख्नुहोस् अनि तपाईँको महिमामा हामीलाई राख्नुहोस्। यो स्थिति र परिस्थितिमा पनि स्थिर हुन हामीलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्नुपर्ने हो कि है। हामीले बुझ्नुपर्ने कुराहरू यो छ कि हामीले परमेश्वरलाई चलाउन सक्दैनौँ, तर परमेश्वरले चाहिँ हामीलाई चलाउनुहुन्छ, आफ्नो इच्छा अनुसार, आफ्नो योजना अनुसार चलाउनुहुन्छ। त्यसो भने हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो त, परमेश्वरको योजना के हो त, त्यो कुरालाई बुझ्नु अति नै आवश्यकता छ मित्रहरू है। सबैभन्दा पहिलो कुरा के हो त भने परमेश्वरले हामीलाई बनाउनु भयो, हामीलाई रोज्नुभयो ताकि हामी परमेश्वरको प्रशंसा गर्न सकौँ, परमेश्वरको महिमा गर्न सकौँ भनेर परमेश्वरले हामीलाई बनाउनु भयो, हामीलाई बचाउनु भयो ताकि हामी परमेश्वरको प्रशंसा गरौँ। सृष्‍टि गर्नुको उद्देश्य नै त्यो हो कि परमेश्वरले हामीलाई बनाउनुको उद्देश्य नै हाम्रो जीवनबाट परमेश्वर महिमित हुनु हो। अनि त्यसै कारणले गर्दा जस्तो सुकै स्थिति र परिस्थितिमा पनि हामी परमेश्वरलाई महिमित पार्नु आवश्यकता छ, किनकि सबै कुराहरू परमेश्वरको हातमा भएको कारणले गर्दा चाहे मर्नु परोस् चाहे बाँच्नु परोस् है, हामी चाहिँ परमेश्वरका हौँ, परमेश्वरको महिमाको लागि गर्छौँ। किनकि मृत्यु पनि परमेश्वरले दिनुहुन्छ, जीवन पनि परमेश्वरले नै दिनुहुन्छ है। बाइबलमा हामीले हेऱ्यौँ भने यी कुरालाई हामीले देख्न सक्छौँ मित्रहरू। यद्यपि अन्धो बनाउने पनि परमेश्वर नै हुनुहुन्छ र आँखा खोल्ने पनि परमेश्वर नै हुनुहुन्छ, बहिरो बनाउने पनि परमेश्वर नै हुनुहुन्छ, अनि कान सुन्ने बनाउने पनि परमेश्वर नै हुनुहुन्छ है। अनि बोल्ने बनाउने पनि परमेश्वर हुनुहुन्छ, लाटो पनि गुङ्गो पनि परमेश्वरले नै बनाउनुहुन्छ। त्यति मात्रै नभइकन सबै कुराहरू, सबै स्थिति र परिस्थिति, हरेक कुराहरू परमेश्वरले नै गर्नुहुन्छ। कसैले कतिचोटि हामीलाई अपाहिज पनि बनाउन सक्नुहुन्छ परमेश्वरले, कतिलाई अपाहिज पनि बनाउनु भएको छ। अनि यो अपाहिज भएको कारणले गर्दा पनि हामी त्यो कुराहरूमा परमेश्वरलाई महिमा गर्नुपर्छ, परमेश्वरको विरुद्धमा कम्प्लेन होइन। यस्तै बाइबलका पदहरू केही कुराहरू छन्, म तपाईँहरूको लागि पढ्न चाहन्छु अनि तपाईँहरूलाई बताउन चाहन्छु कि परमेश्वरले जे गर्नुहुन्छ अनि परमेश्वरले आफ्नो महिमाको लागि सबै कुराहरू गर्नुहुन्छ। विशेष गरिकन प्रस्थानमा हामीले हेऱ्यौँ भने त्यहाँ यसो लेखेको छ, प्रस्थान 4 अध्यायमा हामीले 11 पदमा, विशेष गरिकन 11 र 12 पदमा हेऱ्यौँ भने त्यहाँ त्यही लेखेको छ। यहाँ यसो लेखेको छ, परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र भनेर भन्नुभएको छ। यसको मतलब चाहिँ सबै स्थिति र परिस्थितिलाई सिर्जना हुने परमेश्वर हुनुहुन्छ। जस्तो स्थिति र जस्तो परिस्थिति भए तापनि ती स्थिति र परिस्थितिमा हामी चाहिँ धन्यवादी हुनु आवश्यकता छ मित्रहरू है। अनि अर्को बाइबलको पद पनि म पढेर सुनाउँछु। केही बाइबलका पदहरू छन्, तिनीहरूलाई म पढेर सुनाउँछु तपाईँहरूलाई। व्यवस्था 32 अध्यायको 39 पदमा पनि त्यही लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। व्यवस्था 32 को 39 पदमा, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लगाउँछु र म नै निको पार्छु, कसैले मेरो हातबाट छुटाउन सक्दैन है। यहाँ पनि त्यही भनेको छ कि परमेश्वर म बाहेक अरू कोही ईश्वर छैन, अनि म नै के गर्दछु त मार्दछु, म नै जीवन दिन्छु, म नै चोट लगाउँछु अनि म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ। मृत्यु पनि परमेश्वरले दिनुहुन्छ, जीवन पनि परमेश्वरले दिनुहुन्छ मित्रहरू है। त्यति मात्रै नभइकन चोट पनि परमेश्वरले लाउनुहुन्छ, निको पनि परमेश्वरले नै गर्नुहुन्छ है। त्यस्तै गरेर अर्को बाइबलको पदमा पनि त्यही लेखिएको छ, सेम यही कुरा हो, अनि त्यही पनि अलिकति अलिकति केही कुराहरू फरक छ त्यसमा, म तपाईँलाई पढेर सुनाइदिन्छु। पहिलो सामुएल 2 अध्यायको 6 र 7 पदमा यसो लेखेको छ, हन्नाले गरेको प्रार्थना हो। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ, उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकोलाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्र र धन सम्पत्ति पठाउनुहुन्छ, उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ है। मानिसहरूलाई नम्र होच्याउने पनि परमेश्वरले गर्नुहुन्छ र उच्च पार्ने पनि परमेश्वरले नै गर्नुहुन्छ। दरिद्र पनि परमेश्वरले नै बनाउनुहुन्छ र धन सम्पत्ति पनि परमेश्वरले नै दिनुहुन्छ। र अनि जीवन, अघि नै भने जस्तै जीवन पनि परमेश्वरको हातमा छ र मृत्यु पनि परमेश्वरको हातमा छ मित्रहरू। हामी के छौँ त? परमेश्वरको हातमा छौँ। हामी चाहिँ परमेश्वरको इच्छा अनुसार यो जीवनमा परमेश्वरको उद्देश्य अनुसार जिउनु नै के हो त सबैभन्दा ठुलो सफलता हो मित्रहरू। हरेक मानिसहरू जिउँछन्, हरेक मानिसहरू मर्छन्। यो संसारमा कुनै पनि कोही पनि अजम्बरी बाँच्दैन। तर यो संसारमा कसको लागि बाँचिरहेका छौँ त हामीहरू? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। के को लागि बाँचिरहेका छौँ, के कुरालाई हामीले गन्तव्य बनाएर दौडिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यो कुरालाई हामीले एकदमै राम्रोसँग बुझ्नु आवश्यकता छ। किनभने यदि हामी व्यर्थको कुरा, संसारको कुराको पछि लाग्छौँ अनि आफ्नै लागि जिउँछौँ भने, आफ्नै लागि मर्छौँ भने त्यसबाट हामीलाई केही पनि फाइदा छैन मित्रहरू। यो संसारको थोकहरू हामी नाङ्गै आयौँ, नाङ्गै फर्केर जान्छौँ, सबैलाई थाहा भएको कुरा हो यो। कसैले पनि धन सम्पत्ति आफ्नो हातमा पोको पारेर लैजान सक्दैन। उसले जम्मा गरेर आफ्नो छोरा नातिको लागि छोड्न सक्छ होइन, छोरा नातिले मोज गर्न सक्छन्, त्यो बेग्लै कुरा हो। तर उसले आफ्नो जीवनमा उसले गरेको परिश्रमबाट उसले लिएर जान सक्ने केही पनि कुरा छैन। यो संसारका थोकहरू सबै छोडेर जानु, धन सम्पत्ति छोडेर जानुपर्छ, ज्ञान बुद्धि नाश भएर जान्छन् होइन। त्यस्तै गरेर सबै कुराहरू सिद्धिन्छन्। तर स्वर्गमा हामी जाने बेलामा स्वर्गमा जान सक्छौँ कि सक्दैनौँ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यदि हामी परमेश्वरको उद्देश्य र योजना अनुसार जिएका छौँ भने हामी निश्चय नै स्वर्गमा जान्छौँ। अनि त्यति मात्रै नभइकन यस संसारबाट हामीले स्वर्गमा लैजाने थोक भनेको नै के हो त भनेपछि म परमेश्वरमा कसरी जिएको छु भन्ने कुरा मात्रै हो मित्रहरू, त्योभन्दा अरू कुरा पनि छैन। बाइबलले भनेअनुसार हामीले हेर्ने हो भने हरेक मानिसको व्यवहार अनुसार अथवा उसले ख्रीष्टमा विश्वास गरेर आफ्नो उद्देश्य अनुसारको जीवन जिएको छ कि छैन, परमेश्वरको उद्देश्य अनुसारको जीवन जिएको छ कि छैन भन्ने कुराहरूमा भर पर्दछ मित्रहरू है। अनि त्यसै कारणले गर्दा वास्तवमा भने यदि हामी परमेश्वरका हौँ भने परमेश्वरको लागि मर्नु अनि परमेश्वरको लागि नै हामी जिउनु पर्दछ। त्यसको मतलब चाहिँ हामी मर्छौँ भने पनि परमेश्वरको महिमाको लागि मरौँ, जिउँछौँ भने पनि परमेश्वरको महिमाको लागि जिउँ, परमेश्वरमा धन्यवादी भएर जिउँ। हरेक स्थिति र परिस्थितिमा हामी परमेश्वरमा धन्यवादी हौँ, किनकि परमेश्वरले जे गर्नुहुन्छ असल र भलाइ गर्नुहुन्छ। र सायद यो कोरोना पनि परमेश्वरले ल्याएर असल गर्दै हुनुहुन्छ, हाम्रो जीवनमा भलाइ गर्दै हुनुहुन्छ, ताकि आज हामीलाई परमेश्वरको नजिक र करिब बनाउनु भएको छ, अझ परमेश्वरको गहिराइमा जाने हामीलाई बनाउनु भएको छ मित्र। त्यसै कारणले गर्दा कतिचोटि हामीले नेगेटिभ मात्र होइन, यसलाई पोजिटिभ रूपले पनि हेर्नु आवश्यकता छ है। यहाँ यसरी लेखिएको छ, म पढेर सुनाइदिन्छु। रोमी 14 अध्यायको 8 देखि 8 र 9 पद, विशेष गरेर 7 देखि 9 पदसम्म यसरी लेखेको छ, म पढेर सुनाइदिन्छु। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हो। आमेन।
है। हामी चाहे हामी मरौँ चाहे हामी बाँचौँ, हामी प्रभुकै हौँ। प्रभुकै निम्ति हामी बाँच्नु पर्दछ, प्रभुकै निम्ति हामी मर्नु पर्दछ। हरेक दुःख कष्ट र समस्या पनि हामीले हाम्रो जीवनमा आएका छ, आउँछ भने ती चाहिँ भने प्रभुकै निम्ति हुनुपर्दछ। त्यसै कारणले गर्दा रोमी 8:28 त्यही भनेको छ, परमेश्वरलाई प्रेम गर्ने र उहाँको अभिप्रायबाट अनुसार बोलाइएकाहरूका सबैको निम्ति उहाँले के गर्नुहुन्छ त? सबै कुरामा भलाइ गर्नुहुन्छ है। सबै कुराहरूमा, सबै स्थिति र परिस्थितिमा उहाँले भलाइ गर्नुहुन्छ। त्यसै कारणले गर्दा तेसलोनिकी 5 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भने त्यही लेखेको छ, सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो है। हरेक परिस्थितिमा हामी धन्यवादी हुनुपर्दछ, परमेश्वरमा धन्यवादी भएर जिउनुपर्दछ। यो पनि परमेश्वरको आशिष हो भनेर यसलाई आशिषको रूपमा लिनुपर्दछ मित्रहरू। आशिष भन्नाले धन सम्पत्ति आउनु नै आशिष होइन, सुस्वास्थ्य हुनु, चङ्गाइ निको हुनु मात्रै आशिष होइन मित्रहरू। कतिचोटि काम बन्नु, सफल हुनु नै आशिष होइन मित्रहरू। तर हामी परमेश्वरमा भएर हरेक स्थिति र परिस्थितिमा रम्न सक्नु नै त्यो आशिष हो। हरेक परिस्थितिमा धन्यवादी भएर परमेश्वरमा खुसी हुनु नै आशिष हो मित्र। चाहे त्यो दुःख किन नहोस्, चाहे रोग र बिराम भएको अवस्थामा किन नहोस्, चाहे समस्यामा किन नहोस्, चाहे मृत्युको मुखमा किन नहोस्, त्यो स्थितिमा पनि हामी धन्यवादी हुन सक्यौँ भने त्यो नै आशिष हो मित्र। त्यो नै सबैभन्दा ठुलो कुरा। अनि त्यही भएर बाइबलमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले पनि भन्नुभएको छ, यूहन्नाले पनि त्यही भनेका छन्, बप्तिस्मा दिने यूहन्नाले, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ। मित्रहरू, जब हामी परमेश्वरको राज्य हामी भित्र हुन्छ नि, हामी चाहिँ खुसी हुन सक्छौँ, रमाहट गर्न सक्छौँ है। येशू ख्रीष्टले पनि भन्नुभएको छ, यदि लुकाको पुस्तकमा गएर तपाईँले हेर्नुहुन्छ भने कहाँतिर छ भनेर ठ्याक्कै भन्न त मैले सकिनँ। परमेश्वरको राज्य यहाँ छ, यहाँ त्यहाँ छ भनेर तिमीहरूले नसोच, किनकि परमेश्वरको राज्य देखिने गरेर यहाँ र त्यहाँ होइन, तर तिमीहरूभित्र छ परमेश्वरको राज्य भन्नुभएको छ। त्यसको मतलब चाहिँ येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ, परमेश्वरको राज्य हामीभित्र छ, अर्थात् स्वर्गीय राज्य हामीभित्र छ भने हरेक स्थिति र परिस्थितिमा हामी आनन्दित हुन्छौँ। कुनै पनि कुराले हामीलाई रोक्न अथवा बाधा दिन सक्दैन। परमेश्वरको प्रेमबाट हामीलाई कुनै पनि कुराले हटाउन सक्दैन, कुनै पनि परिस्थिति र स्थितिले हटाउन सक्दैन भनेर पावलले पनि भनेका छन् मित्रहरू है। त्यसै कारणले गर्दा म फेरि त्यो बाइबलको पदलाई पढेर सुनाइदिनेछु। यदि ख्रीष्ट तपाईँमा हुनुहुन्छ अथवा तपाईँ परमेश्वरको राज्य तपाईँभित्र छ भने तपाईँ हरेक स्थिति र परिस्थितिमा आनन्दित हुनुहुन्छ। अनि त्यही भएर यहाँ यसो लेखिएको छ, म पढेर सुनाइदिनेछु। रोमी 8 अध्यायको 34 र 35 पद पढ्छु पहिला, अनि त्यसपछि 37, 38, 39 पद पढेर सुनाउँछु। ध्यान दिएर सुन्नुहोस्। दण्डको आज्ञा दिने को मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र अनि हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ है। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले वा अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरबारले है। 37 पद, 36 पद चाहिँ बाइबलको कोटेसन गरेका इसाईहरूले भन्ने कुराहरू यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ, हामी दुःखमा कष्टमा परेका छौँ भनेर नभन, होइन। 37 पद होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हेर्नुहोस् त, यी सबै स्थिति र परिस्थितिमा हामी काटिन झैँ भेडा झैँ अनि दिनभरि मारिन्छौँ र काटिने भेडाहरू जस्तै हामी गनिएको भए तापनि यो चाहिँ के हो त अनि हाम्रो विजेता हो भनेर भनेका छन् पावलले। त्यति मात्र नभइकन 38 पदमा, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन है। कुनै पनि कुराले, मृत्युले, जीवनले भनेको छ, स्वर्गदूतले, प्रधानता भनेको यो शैतानले हो अथवा दुष्टले, कसैले पनि हामीलाई के गर्न सक्दैन त, कुनै पनि शक्तिले ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अनि त्यो ख्रीष्टको प्रेम तपाईँमा छ भने तपाईँ हरेक स्थिति र परिस्थितिमा आनन्द हुन सक्नुहुन्छ। त्यो चाहे त्यो सङ्कष्ट किन नहोस्, दुःख र खेदो किन नहोस्, अनिकाल किन नहोस्, नग्नता किन नहोस्, खतरा वा तरबार किन नहोस्, तपाईँ परमेश्वरको प्रेममा आनन्द हुनुहुन्छ अनि परमेश्वरमा धन्यवाद हुन सक्नुपर्दछ है। अनि त्यसै कारणले म तपाईँहरूलाई यही बिन्ती गर्दछु, यो लकडाउनको बेलामा त्यति बाहिर ननिक्लिनुहोस्, मलाई लागेको छैन भनेर ननिक्लिनुहोस्, मलाई लाग्दैन म बाँच्छु भनेर नसम्झिनुहोस्। र त्यसै कारणले गर्दा जब अलिकति लकडाउन खोक्लो गर्न साथ नेपालमा एकदमै वात्तै बढेको छ मित्रहरू।
लगभग त्योभन्दा अगाडि 67 जना 65 जना जति थिए। त्यसपछि के भएको छ त, लकडाउनको त्यो खुल्न साथ मान्छेहरू ओहोर दोहोर गर्न लागे, मान्छेहरू हिँड्न लागे, जसको कारणले गर्दाखेरि इन्डियाबाट पनि नेपाल आएका मानिसहरूमा सङ्क्रमित भयो। त्यति मात्र नभइकन नेपालभित्र पनि मानिसहरू बिचमा धेरै भेटघाट हुने भएको कारणले गर्दा, धेरै चलहल भएको कारणले गर्दा यो बढेको छ। त्यसै कारणले गर्दा यसलाई रोक्ने हाम्रो जिम्मेवारी हो। एउटा नेपाली नागरिक भएको कारणले गर्दा यो मेरो जिम्मेवारी पनि हो। जसको कारणले गर्दा यदि तपाईँ घरमै बस्नुहुन्छ र परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, वचन पढ्नुहुन्छ र बाहिर निक्लिनुहुन्न, मानिसहरूसँग त्यति घुलमिल गर्नुहुन्न, अलि टाढै बस्नुहुन्छ भन्यो भने तपाईँले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुभएको हुन्छ। त्यसै कारणले गर्दा मित्रहरू, म तपाईँलाई यही अनुरोध गर्दछु, घरमै बस्नुहोस्, सेफ रहनुहोस्, परमेश्वरको वचनमा हरेक स्थिति र परिस्थितिमा आनन्द हुनुहोस् र प्रभुको आयुषको आगमनको लागि तयारी हुनुहोस्। हस् त, यति भन्दै म तपाईँहरूको सामुन्नेबाट बिदा हुन्छु। सबैलाई जय मसीह।